येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर समयमा म तपाईहरूलाई स्वागत गर्दछु। मलाई यतिखेर सुन्दर समय भन्न मनपर्छ, किनभने परमेश्वरले हामीलाई परमेश्वरको वचनबाट आशिष पाउने यो अति नै आनन्दमय र सुन्दर समय दिनुभएको छ। परमेश्वरको वचन सिक्न पाउनु, परमेश्वरको वचनबाट तपाईहरूलाई आशिष बाँड्न पाउनु र तपाईहरूलाई परमेश्वरको अनुग्रहमा अगाडि हिँडाउन पाउँदा मलाई धेरै आनन्दित लाग्छ। त्यसैले यो समय तपाईँको लागि मात्र होइन, हाम्रो लागि पनि अति नै सुन्दर समय छ। म विश्वास गर्छु तपाईँहरू परमेश्वरको अनुग्रहमा असल हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ र तपाईँको जीवनमा आज जे पनि समस्या भए तापनि परमप्रभु तपाईँको साथमा हुनुहुन्छ भन्ने कुराले म आजको वचनलाई सुरु गर्न चाहन्छु र उत्साहित बनाउन चाहन्छु। अहिले अब अन्तिम अन्तिम पढाइको आउँदैछ होइन, तपाईँ बालबच्चा भएको व्यक्तिहरूलाई तपाईँहरूलाई थाहा हुन्छ कि यो सेसन चाहिँ सकिँदैछ र अर्को ग्रेडमा उनीहरू जानको निम्ति विभिन्न किसिमका परीक्षाहरू उनीहरूले दिइरहेका छन्। एसईई दिनेहरूले एसईई दिन जाँदैछन्। अरू सानो ग्रेडमा भएका ग्रेड 1 ग्रेड 2 का बच्चाहरूले आफ्नो फाइनल बोर्ड इक्जाम दिँदैछन् र परीक्षा भन्ने कुरा दिएर जाँच भनौँ न, जाँच भन्ने कुरा दिएर उनीहरू अगाडि बढ्दैछन्। अनि जाँच आउँदा धेरैजना व्यक्तिहरू, मेरो सानो छोरी छ अनि उसको पनि जाँच आउँदैछ अनि ऊ आफ्नो जाँचको लागि तयारी गर्दैछ र आफ्नो जाँचमा राम्रो नम्बर ल्याएर पास हुनको लागि तयारी गर्दैछ। जाँच आउँदा कतिजना व्यक्तिहरू डराउनुहुन्छ, घबराउनुहुन्छ अनि त्यसपछि त्यो जाँचलाई दिनलाई धेरै घबराएर कतिपय पटक त्यो जाँचमा आफूले गर्नुपर्ने असल कुरा गर्न सक्नुहुँदैन। त्यस्तै गरेर विश्वासी जीवनमा पनि हामीले जाँचको सामना गर्नुपर्छ। त्यसैले आज म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, जाँच आउँदा तपाईँहरू नडराउनुहोस्। जसरी स्वाभाविक रूपमा हेर्दा जाँच भन्ने बित्तिकै हामीलाई डर लाग्छ, तर त्यो जाँचले हामीलाई एउटा ग्रेडबाट भन्छ नि, एउटा कक्षाबाट अर्को कक्षामा उत्तीर्ण भएर हामी कस्तो छौँ भन्ने कुरा थाहा पाउनलाई हामीलाई सहायता गर्छ भने हाम्रो विश्वासमा जाँच आउँदा पनि हामीलाई यसले परमेश्वरमा खारिएर अगाडि बढ्नलाई सहायता गर्दछ। परमेश्वरको वचन 1 पत्रुस 4:12 यसै लेखेको छ, प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरू आइपर्दा केही अनौठो कुरा भए जस्तै तिमीहरू छक्क नपर। हाम्रो विश्वासी जीवनमा जाँच आउनु अचम्म कुरा लाग्नु होइन, किनभने जाँचले हामीलाई परमेश्वरमा अझै खारिएर हामीलाई अगाडि बढ्नलाई सहायता गर्छ। तपाईँहरू यदि महिलाहरू हुनुहुन्छ जसले यो वचन सुन्दै हुनुहुन्छ भने तपाईँहरूले बुझ्न सक्नुहुन्छ कि तपाईँहरूले लगाउनु भएको जुन चाहिँ ज्वेलरी हुन्छ होइन, जुन चाहिँ गरगहना हुन्छ, त्यो सुनलाई, त्यो चाँदीलाई पनि अग्निबाट भएर खारिएर खारिसकेपछि त्यसलाई पिटिन्छ र एउटा राम्रो सेप, एउटा राम्रो आकार बनाएर त्यो लगाउने योग्यको बनाएर त्यसलाई चाहिँ के गरिन्छ भने सोरुममा भन्छ नि राखेर अनि बेचिन्छ। जुनको आकार सबभन्दा राम्रो हुन्छ, जुन सबैभन्दा चम्किलो हुन्छ, त्यसमा सबैको आँखा जान्छ अनि त्यसलाई प्रयोग गरिन्छ। त्यस्तै गरेर हाम्रो विश्वासीको जीवनमा पनि जाँच जब आउँछ त्यसले हामीलाई सुन जस्तै खार्छ। त्यतिखेर हामी चाहिँ राम्रो आकार बनेर परमेश्वरको कार्यको लागि र यो समाजको लागि पनि असल व्यक्ति बन्न सक्छौँ। मेरो जीवनमा पनि धेरै पटक मैले जाँचबाट भएर जानु परेको छ, तर अचम्म लाग्ने कुरा जब जब मैले जाँचबाट भएर पास गरेर अगाडि बढ्छु अनि परमेश्वरले अचम्मको आशिषहरू मेरो जीवनमा नयाँ आशिष राख्नु भएको छ। जसरी तपाईँहरू एउटा कक्षाबाट अर्को कक्षामा जाँदा अझै ठुलो कुराहरू र आशिष त्यो महसुस हुन्छ नि, त्यस्तै गरेर विश्वासी जीवनमा पनि एउटा तहबाट अर्को तहमा अपग्रेड भएर परमेश्वरले दिनुभएको त्यो आशिषलाई मैले जाँच्न पाएको छु र परमेश्वरले दिनुभएको त्यो आशिषलाई मैले आफ्नो जीवनमा देख्न पाएको छु। आज हामीहरू जाँच आउँदा धेरै नै आत्तिन्छौँ। मेरो जीवनमा स्वास्थ्यमा मलाई धेरै किसिमको बाधाहरू आए। हो, त्यो बेलामा मलाई एकदमै अप्ठ्यारो भएको थियो। यो जाँच मेरो जीवनमा ठुलो अप्ठ्यारो र गाह्रो परिस्थिति थियो। तर जब मैले त्यो जाँच पास गरेर अगाडि गएँ नि, त्यसपछि परमेश्वरले मलाई अनगिन्ती आशिषहरू परमेश्वरले पठाउनु भएको छ। प्रभुले मेरो जीवनमा अझै बढी अभिषेक पठाउनु भयो, साहस पठाउनु भयो। म भित्र भएका डरहरू सबै खारिएर म एउटा असल अगुवा बन्न सकेको कुरा मैले आफ्नो जीवनमा त्यो कुरा महसुस गरेको छु। त्यस्तै गरेर आज तपाईँको जीवनमा पनि विभिन्न किसिमका जाँचहरू आएको हुनसक्छ, तर त्यो जाँच आउँदा नडराउनुहोस्। तपाईँ खारिँदै हुनुहुन्छ, तपाईँको जीवनमा तपाईँ खारिएर अगाडि बढ्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ, यदि बाइबलमा हेर्नुभयो भने हरेक ती व्यक्तिहरू जसले पनि परमेश्वरको आशिष पाएका छन् र परमेश्वरको अचम्मको योजनाभित्र उनीहरू छन्, तिनीहरूको जीवनमा ठुलो ठुलो जाँचहरू आएका छन्। ठुला ठुला जाँचबाट भएर उनीहरू जानु परेको छ। एउटा असल उदाहरणको लागि मैले अब्राहमको उदाहरण दिन सक्छु। उनको जीवनमा धेरै प्रार्थनापछि र उनको जीवनमा धेरै प्रतीक्षापछि उनले आफ्नो पहिलो सन्तान इसहाक, जसलाई चाहिँ परमप्रभुले दिनुभएको थियो र एउटै सन्तान परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, जसबाट धेरै संसारभरि नै उनी चाहिँ उनका सन्तानले ढाकिनेछ भनेर प्रतिज्ञा गरेको इसहाकलाई परमेश्वरले जब अब्राहमको लागि जाँच तयार गर्नुभयो, इसहाकलाई तिमीले बलि चढाऊ भनेर परमेश्वरले भन्दा त्यो जाँचबाट पास भएर अब्राहम गएको कुरा हामी देख्न सक्छौँ। हो, परमेश्वरले त्यहाँनिर इसहाकलाई कुनै पनि बाधा हुन दिनु भएन, थुमालाई जुटाउनु भयो, इसहाकको सट्टा थुमालाई उनीहरूले बलि चढाए। तर त्यो जाँचबाट भएर जाँदा अब्राहमको निम्ति पनि त्यो कुरा साँच्चै सजिलो थिएन होला, किनभने उनको छोरा जो प्रतिज्ञा गरेर पाएका थिए त्यो कलिलो छोरालाई परमेश्वरले बलि चढाऊ भनेको बेलामा अप्ठ्यारो थियो होला। तर परमेश्वरले पठाउनु भएको त्यो जाँचमा उनी खारिए र त्यसपछि उनको जीवनमा भएको आशिषलाई हामीले बाइबलमा हेऱ्यौँ भने अनगिन्ती कैयौँ गनि नै नसक्ने, आकाशमा जति ताराहरू छन् नि त्योभन्दा पनि बढी गरेर उनको सन्तानलाई परमेश्वरले संसारभरि फैलाउनु भयो र जुन कुरा प्रतिज्ञा गर्नुभएको थियो त्यो पुरा गर्नुभयो। आज तपाईँ र म विश्वासीको जीवनमा जाँचबाट भएर जाँदा तपाईँहरू नआत्तिनुहोस्, नडराउनुहोस्। र यदि आज कसैले पनि यो वचन सुन्दै हुनुहुन्छ र तपाईँको जीवनमा विभिन्न किसिमका समस्याहरू आएको छ भने त्यो कतिपय पटक जाँच हुन सक्छ। हो, सबै समस्या जाँच नहुन सक्छ, तर पनि यदि समस्याहरूबाट भएर जानुभएको छ भने त्यो समस्याबाट पार हुन सिक्नुहोस्, त्यो जाँचलाई तपाईँले पास हुन सिक्नुहोस्। तपाईँले हेर्नुभयो भने धेरै अरू यस्ता उदाहरणहरू छन् जहाँ उनीहरू जाँचबाट भएर जानु परेको छ र त्यो जाँचबाट भएर जाँदा परमेश्वरमा आफ्नो विश्वासको धैर्यतालाई सधैँ हामीले कायम राख्न जरुरी छ। यहोशूको जीवनमा पनि लामो समयसम्म उनको जीवनमा धेरै समस्याहरू र जाँचहरू आए। हरेक कुरामा उनी पास हुँदै पास हुँदै परमेश्वरले राख्नुभएको त्यो प्रतिज्ञालाई उनले ग्रहण गर्न सके। दानियलको जीवनमा पनि जाँच आयो। सिंहको खोरभित्र जानु त्यो सजिलो कार्य थिएन। तपाईँले याद गर्नुभयो भने हामी कुकुरदेखि पनि डराउँछौँ, टोक्छ कि भनेर, तर त्यहाँनिर त सिंहको खोरभित्र उनी बस्नु परेको थियो। मलाई लाग्छ त्यो सजिलो थिएन, तर परमेश्वरमा धैर्य भएर विश्वास गरेर उनी अगाडि बढे र अचम्मको आशिष उनले त्यसपछि आफ्नो जीवनमा पाएका छन्। यो जाँचहरू आउँदा हामी विश्वासीहरू एकदमै एकदमै धैर्य भएर परमेश्वरमा अडिग विश्वास राखेर आफ्नो जरालाई, विश्वासको जरालाई परमेश्वरसँग अडिग राखेर धैर्य हुन जरुरी छ। आज तपाईँ कुनै पनि जाँचबाट भएर जानुभएको छ, तपाईँ एकदमै अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, तपाईँको जीवनमा एउटा समय आएको छ, उराठिलो समय भने तपाईँ नडराउनुहोस्। यो एउटा तपाईँको जीवनमा जाँच हुन सक्छ। तपाईँले मौसमहरू हेर्नुभयो भने मौसमहरू पनि एक समान हुँदैनन्। अस्ति भर्खरै हामी जाडो महिनामा थियौँ, अहिले हामी गर्मीमा प्रवेश गर्दैछौँ। तपाईँले यताउता हेर्नुभयो भने पातहरू झरेर एकदमै उराठिलो मौसम आउँदैछ। यस्तै गरेर हाम्रो जीवनमा पनि यो मौसमबाट भएर हामी गइरहेका हुन सक्छौँ, तर यो मौसमबाट पारी पक्कै पनि फेरि बालुवा पलाउने मौसम आउँदछ भने हाम्रो जीवनमा पनि परमेश्वरले त्यो मौसमलाई बदल्नुहुनेछ। जसरी परमेश्वरले त्यो जाँचपछि अब्राहमको जीवनमा अति धेरै आशिषहरू र मौसमहरूलाई बदल्नुभयो, त्यस्तै गरेर आज यो समयमा तपाईँहरू खारिँदै हुनुहुन्छ। आफूलाई खारिँदा फेरि तपाईँलाई गाह्रो हुन सक्छ, दुख्न सक्छ। सुनलाई पिट्दा फेरि त्यसलाई सबै कुरा गर्दा त्यसलाई ह्यामरले ठोक्नुपर्छ, त्यसलाई चाहिँ विभिन्न किसिमका आकारबाट, मोल्ड भन्छ कि, आकारबाट भएर लानुपर्छ। त्यस्तै गरेर हाम्रो जीवनमा पनि विभिन्न किसिमका जाँचहरूबाट भएर जाँदा, काटिँदा छाटिँदा हामीलाई अवश्य पनि गाह्रो हुन्छ, दुख्छ। त्यो समयमा हामी अप्ठ्यारो परिस्थितिमा हुन्छौँ। तर मेरा प्रिय परमेश्वरका जनहरू, तपाईँहरूले यो बेलामा धैर्यता देखाउनु भयो भने परमेश्वरले राख्नुभएको त्यो आशिषलाई तपाईँले आफ्नो जीवनमा ग्रहण गर्न सक्नुहुन्छ। मेरो जीवनमा यति धेरै परिस्थितिहरूमा जाँचहरूबाट भएर जाँदा मलाई पनि धेरै अप्ठ्यारो भएको थियो, तर अप्ठ्यारो परिस्थितिमा मैले आफ्नो जीवनमा परमेश्वरसँग धैर्यता देखाएँ। धेरै पटक मलाई गाह्रो पनि भयो, मैले धेरै परमेश्वरलाई पुकारेँ अनि म धैर्य भएर परमेश्वरमा अगाडि बढ्दै गएँ अनि परमेश्वरले मेरो जीवनमा फेरि मौसमहरूलाई बदल्नु भयो र त्यो जाँचबाट भएर जाँदा जति अप्ठ्यारो भए तापनि धैर्य भएर अगाडि बढेपछि परमेश्वरले मेरो जीवनमा राख्नुभएको त्यो आशिषलाई मैले ग्रहण गर्न पाएको छु। र यसपछि पनि धेरै जाँचहरू पक्कै पनि हाम्रो जीवनमा आउनेछ, मेरो जीवनमा आउनेछ। तर मैले यो कुरा प्रतिज्ञा गरेको छु कि जाँच आउने बेलामा म छक्क पर्ने छैन, म डराउने छैन, तर म धैर्य भएर र एकदमै खुबै साहसी भएर परमेश्वरको विश्वासमा अघि बढ्नेछु। र आज म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, नडराउनुहोस्। तपाईँहरूको जीवनमा जति ठुलो जाँच आए तापनि परमेश्वरले पक्कै पनि यो जाँचबाट पारी तपाईँको जीवनमा आशिष राख्नु भएको छ। जसरी अघि नै मैले सुरुवातमै तपाईँलाई भनेका थिएँ, हाम्रा साना बालबच्चाहरू र धेरै अहिले सबैजना परीक्षाहरू दिँदै हुनुहुन्छ, जाँच दिँदै हुनुहुन्छ र त्यसपछि उत्तीर्ण भएर उनीहरू अगाडिको श्रेणीमा, अगाडिको आशिषमा बढ्न पाउनेछन्। त्यस्तै गरेर तपाईँ र म पनि हाम्रो जाँचबाट, परीक्षाबाट पास भएर अगाडि गयौँ भने परमेश्वरले राख्नुभएको त्यो आशिषलाई र त्यो श्रेणीलाई हामीले आनन्दमय भएर अगाडि हाम्रो विश्वासमा लिएर हिँड्न सक्नेछौँ। त्यसैले आज म तपाईँलाई उत्साहित बनाउन चाहन्छु र तपाईँलाई यो कुरा फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, जाँच आउँदा नडराउनुहोस्। तपाईँहरू खारिँदै हुनुहुन्छ, आफूलाई खारिन दिनुहोस्। एउटा सुन्दर, जसरी एउटा सुनको आकार बदलिन्छ, त्यसलाई खारिँदै लगिन्छ र एउटा सुन्दर आकार बनेर त्यो प्रयोग गर्न योग्यको बन्छ, त्यस्तै गरेर जाँचले हामीलाई एउटा सुन्दर आकारमा परिणत गर्छ र परमेश्वरको कार्यमा हामी काम लाग्ने व्यक्तिहरू बन्छौँ र परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ, निगाह गर्नुहुन्छ। र यो जाँच आउँदा नघबराउनुहोस्, यसमा तपाईँहरू नडराएर यसको सामना गर्नुहोस् र यसमा अगाडि बढ्नुहोस्। तपाईँलाई परमप्रभुले भरपुर आशिष दिनुहुनेछ, तपाईँलाई चाहिने अनुग्रह पनि पठाउनुहुनेछ। मैले आफ्नो जीवनमा जाँचबाट भएर जाँदा परमेश्वरले मलाई चाहिने अनुग्रह पठाउनु भयो। त्यो बेलामा मलाई हतोत्साहित हुन दिनु भएन, त्यो बेलामा मलाई निराश हुन दिनु भएन। तपाईँलाई पनि प्रभुले तपाईँलाई चाहिने ग्रेस र अनुग्रह र निगाह पठाउनुहुनेछ। नडगमगाएर अगाडि बढ्नुहोस्। जाँच आउँदा तपाईँहरू नडराउनुहोस्, त्यसको सामना गर्नुहोस्। र आज यदि तपाईँलाई यो वचनले आशिष पुर्याएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, जाँचको सामना गर्नेछु अथवा जाँच आउँदा म डराउने छैन। आउनुहोस्, यतिखेर हामी आफ्नो हातहरू स्वर्गतिर उचाल्नेछौँ र हामी आराधना गर्नेछौँ र परमेश्वरको महिमा गर्नेछौँ।
येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्।
साँच्चै यो अति नै शक्तिशाली वचनपछि र आराधनापछि यतिखेर हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ। जो पनि हामीसँग प्रार्थनामा जोडिनु भएको छ, हरेकको निम्ति हामी प्रार्थना गर्नेछौँ। परमेश्वर बुवा, तपाईँ दयालु अनि अति शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो अरू कोही पनि छैन पिता। यतिखेर म प्रार्थना गर्छु, जो पनि हामीसँग प्रार्थनामा जोडिनु भएको छ र यतिखेर प्रार्थना सुन्दै हुनुहुन्छ, उहाँहरूको जुन पनि समस्या छ, परमप्रभु शरीरमा भएका समस्याहरूलाई प्रभु यीशु ख्रीष्टको नाउँमा यतिखेर जुन पनि शरीरमा समस्या छ, जुन पनि ठाउँमा, जुन पनि भागमा, जुन पनि अङ्ग प्रत्यङ्गमा, परमप्रभु शिरको टुप्पोबाट पैतालाका नङसम्म जति पनि जुन पनि भागमा छ, हामीले जानेका नजानेका रोगहरू, नजानेका नाम भएका रोगहरू जति पनि छन्, जे पनि छ, प्रभु यीशु ख्रीष्टको नाउँमा यतिखेर चङ्गाई हुने आज्ञा गर्दछौँ। प्रभु यतिखेर प्रार्थना गर्छौँ, मानसिक समस्याहरू, डिप्रेसन, एङ्जाइटी, निन्द्रा नलाग्ने, एनोरेक्सिया, खान मन नलाग्ने, औ परमेश्वर यस्ता किसिमका हरेक समस्याहरूलाई यतिखेर प्रार्थना गर्छौँ। परमप्रभु तपाईँ ख्रीष्ट येशूको चङ्गाईको हात लगाउँदछौँ। चिन्ता गर्ने बानी, बोझ बढी लिने बानी, सबै किसिमका खराब आत्माहरू, दुष्ट आत्माबाट आउने अन्धकारका शक्तिहरू, दुष्ट आत्माबाट सताइएका, अन्धकारका शक्तिहरूबाट सताइएका जति पनि व्यक्तिहरू हुनुहुन्छ प्रभु, तपाईँको चङ्गाईको छुटकाराको घोषणा गर्दछु, प्रार्थना गर्दछु प्रभु। यतिखेर परमेश्वर जो पनि आर्थिक समस्यामा हुनुहुन्छ, आर्थिक भारमा हुनुहुन्छ, ऋणमा हुनुहुन्छ, प्रभु तपाईँको छुवाई लगाउनुहोस्। उहाँहरूको भण्डारमा तपाईँले छोएर आशिष दिनुभएको होस्। तपाईँको चङ्गाई लगाउँदछौँ त्यो आर्थिक भण्डारमा परमप्रभु, तपाईँको प्रशस्तताको आशिष हामी माग्दछौँ, प्रार्थना गर्छौँ। जसले पनि प्रभु नयाँ व्यापार सुरु गर्नुभएको छ, व्यापारमा हुनुहुन्छ, व्यापार गर्ने सोचमा हुनुहुन्छ, जति पनि जुन पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको जीवनमा त्यो व्यापारमा र अब आउने गर्ने व्यापारमा र गरिरहेको जुन पनि व्यापार छ भने त्यसमा तपाईँको आशिष दिनुहोस् प्रभु, तपाईँको प्रशस्तताले भर्नुहोस्। नयाँ जागिर खोज्दै हुनुहुन्छ, नयाँ जागिरमा हुनुहुन्छ, कुनै जागिरमा हुनुहुन्छ जहाँ उन्नति छैन र परमप्रभु तपाईँको अनुग्रह खोज्नु भएको छ, पिता तपाईँको अनुग्रह, तपाईँको अभिषेक, तपाईँको छुटकाराको घोषणा म गर्दछु। जसको पनि सम्बन्धमा खटास छ, सम्बन्ध राम्रो छैन, श्रीमान श्रीमतीको सम्बन्ध, छोराछोरीको सम्बन्ध, दाजुभाइको सम्बन्ध, दिदीबहिनीको सम्बन्ध, आमा बुवा र छोराछोरीको सम्बन्ध, त्यसमा प्रभु तपाईँ ख्रीष्ट येशूको अनुग्रह र चङ्गाई लगाउँदछु। यतिखेर प्रार्थना गर्छु त्यो कोख जुन बाँझो छ, बाँझो भएका कोखहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा यतिखेर प्रार्थना गर्दछु। पिता तपाईँको छुवाई, तपाईँको अनुग्रह, तपाईँको अभिषेक लगाउनुहोस् पिता, तपाईँले सहायता गर्नुहोस् प्रभु। म प्रार्थना गर्छु आज जसको पनि यात्रा छ, त्यो यात्रा गर्ने साधनमा र त्यो यात्रा गर्ने व्यक्तिलाई तपाईँले छोएर आशिष दिनुभएको होस्, तपाईँको अनुग्रह लगाउनु भएको होस्, तपाईँको चङ्गाई लगाएर छुटकारा दिनुभएको होस् भनी प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु। यतिखेर प्रार्थना गर्छौँ केबी गुरुङको लागि र उहाँको छोरी समीक्षा गुरुङको लागि प्रभु तपाईँले आशिष दिनुभएको होस्। त्यो मानसिक समस्या जे पनि छ प्रभु यीशु ख्रीष्ट तपाईँको चङ्गाईको छुटकाराको घोषणा गर्छु। प्रार्थना गर्छु दिलमानको लागि, सीमा गुरुङको लागि अनि ग्लोरी जोशीको लागि। परमप्रभु ग्लोरी जोशीको पुरै परिवार अनि सीमा गुरुङको श्रीमान चित्रबहादुर गुरुङ मलेसियामा हुनुहुन्छ। प्रभु उहाँको जीवनमा जुन पनि कुराको खाँचो छ तपाईँले पुरा गर्नुहोस्। रिता केसी अनि राजीव गुरुङको लागि प्रार्थना गर्छु। रिता केसीको श्रीमानको जुन ड्राइभिङ टेस्ट छ तपाईँले छोइदिनुहोस् र परमप्रभु राजीव गुरुङको आमा र भाइ सञ्जीव गुरुङलाई तपाईँको चङ्गाई माग्दछौँ। निम्कित लेप्चा, धनमाया छेत्री अनि दीपक बुढाथोकीको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा भएका त्यो रोगको समस्यालाई प्रभु यीशु ख्रीष्टको नाउँमा निको हुने आज्ञा गर्दछु। प्रभु त्यो रोग जुन पनि ठाउँमा छ परमप्रभु तपाईँको छुवाई लगाउनुहोस्। धनमायाको भएको त्यो पाठेघरको समस्यालाई प्रभु यीशु ख्रीष्टको नाउँमा चङ्गाईको आज्ञा गर्दछु। प्रार्थना गर्दछु लिजाको लागि, प्रेम कुमारको लागि अनि सृजना राईको लागि। उहाँको परिवारमा, उहाँहरूको जीवनमा तपाईँको आशिष दिनुहोस्। सृजनाको परमप्रभु त्यो स्वास्थ्यमा तपाईँको चङ्गाई र छुटकाराको घोषणा गर्छु। रिनाको लागि प्रार्थना गर्छु अनि खडक बहादुर, फुल बहादुर, हेमकुमार गुरुङ, उत्तम घिमिरे अनि बेलबहादुर थापाको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा दिनुहोस्। उहाँहरूले गर्ने हरेक कामकाजमा तपाईँले आशिष दिनुभएको होस्। योजना गुरुङ अनि माया न्यौपानेको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा, उहाँहरूको परिवारमा तपाईँको चङ्गाई, अनुग्रह र अभिषेक माग्दछौँ। योजना गुरुङको श्रीमान राजीव गुरुङको जीवनमा तपाईँको अनुग्रह लगाउनुहोस्। स्नेहा खिम राईको लागि प्रार्थना गर्छु। बिना जैनको लागि प्रार्थना गर्छु। जानु तोलङ्गी अनि मिना सुनवारको लागि प्रार्थना गर्छु। पिता उहाँहरूको परिवारमा तपाईँको आशिष, चङ्गाई र अनुग्रह दिनुहोस्। जानु तोलङ्गीको दिदी सुषमाको लागि प्रार्थना गर्दछौँ। उहाँ गर्भवती हुनुहुन्छ। प्रभु त्यो गर्भमा रहेको बालक र गर्भवती भएका त्यो महिला जो पनि हुनुहुन्छ परमप्रभु तपाईँको छुवाई, चङ्गाई, आशिष, सुरक्षा र प्रभु तपाईँको अनुग्रह पठाउनुहोस्।
प्रार्थना गर्छौँ यतिखेर रमिता गोतामे, सरबजितको लागि अनि तिलक राणाको लागि, उहाँहरूको परिवारमा र उहाँहरूको स्वास्थ्यमा तपाईँको चङ्गाई लगाउँदछौँ। स्वास्थ्यमा जुन पनि ठाउँमा खराबी छ तपाईँले छोएर चङ्गाई दिनुहोस्। प्रार्थना गर्छु यतिखेर अन्जु साई, विक्रम परियार, लक्ष्मी छेत्री, रेणुका छेत्री अनि लक्ष्मी विश्वकर्मा र देवु सुनारको लागि प्रभु उहाँहरूको परिवारमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा, आर्थिक कुरामा छुवाई र अभिषेक दिनुहोस् पिता। प्रार्थना गर्छौँ यतिखेर शशिराम सुनार, अमृता विसुङ्के, सोमप्रकाश चौधरी अनि राजन पुन, कृष्णा थापा र कृष्ण बहादुर थापाको लागि उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा, अभिषेक, हरेक कुरामा तपाईँको आशिष माग्दछौँ। धन्यवाद छ प्रभु, आजको दिन तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।